अब मैले दाम भन्दा पनि अब फेरि साउनीले भन्नु पर्यो, साउनीले अब कहाँ राख्नु भएको छ दाम, अब मैले गरेर पनि त भएन नि त, मेरो चिज भए त म गर्थेँ, हो कि होइन मेरो बुनु, भन न। हो, यसरी मुस्कान देऊ न मेरो बुनु, खालि मान्छे उचालेर उचालेर दिदी नि। यो सुँगुर भनेको चाहिँ तपाईँको पल्लोमा पानी लाउँदा अडिन्छ त, अडिँदैन नि, त्यस्तै नै हो यो सुँगुर। यो ज्यान लाग्दैन यसको, ज्यान।
यसले राम्रै मात्रै दिन्छ नि, अब अर्को छैन खाने कुरो होइन। उब्रेको भात पनि त्यसलाई नै, मकैहरू त्यसलाई नै त्यत्रो दिइरहेको छ, फेरि पकाउँछ, खुदीसँगै पकाउँछ, दिन्छ। त्यसलाई अब के गर्नु?
अब यसलाई भनेको अन्तिम उपाय भनेको लाटागाडा फ्रेस हाउस लाने, काट्ने भन्दा उपाय छैन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ नक्सलमा बोलाउनु भएको छ भने अब नक्सलतिर जाने क्रममा चाहिँ आज मङ्गलबारको दिन लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर बबाल कटिङ भइसकेको छ है। अब डाइनेसोरको मासु चाहिँ क्रिसा कटेजलाई सिकुटी 10 केजी अनि कानुङ होटेललाई 5 केजी र दरबार इन राजारानीलाई 5 केजी गरेर जम्मा जम्मी 20 केजी डाइनेसोरको सिकुटी डेलिभरी गर्दै चाहिँ हामी सरसर्ती अनि त्यहाँदेखि चाहिँ हाँडी घोप्टे लुक छान्नुको लागि जानुपर्ने। बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट छ है। सिकुटी चाहिँ एकदम दामी प्योर अर्ग्यानिक वनस्पति घिचेको डाइनेसोर। आमामामामामा, गोटी भन्नुहुन्छ नि त, पुरै लाल लाल छ यार बाबा, हेगेरे पुरै बबाल छ नि। आमामामा, यो खालको सिकुटी घिचेपछि त अनि बाफ रे बाफ, बबाल छ है बबाल। हजुरहरूलाई पनि चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसदेखि अलिकति मासतिरपट्टि हो, प्रत्येक मङ्गलबार काटिन्छ। चमाचम तरिकाले लिनु आउनु होला है। यस्तो बबाल छ बबाल, हेर्नु त बाफ रे बाफ। यो हो नि त सिकुटीको मासु भनेको, यो हो क्या, प्योर बोसो फ्याट भन्ने एउटै पनि छैन। आमामामा, पुरै रेड पिस चमाचम। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु 10 केजी, डाइनेसोरको पनि 10 केजी डेलिभरी क्रिसा कटेजलाई गरिदिइसकेर चाहिँ पिनासको दबाई चाहिँ अब यहाँ सिकाएको थियो मलाई बुट्टी मन्तर है। यस्तो पत्तामा चाहिँ, कोलाको पत्तामा चाहिँ यो तताएर सुँघ्नुपर्छ भन्थ्यो होइन। अब पिनासको दबाईमा सुँघ्दैछु होइन, कस्तो हुन्छ है। आमामा, मर्नु मर्नु मर्नु, आँसु सरी हुँदो रहेछ यो है। अब दुईपल्ट सुँघ्नु भन्थ्यो। जरा पुरै दुख्दो रहेछ जरा। आम्मामा, मलाई यो पिनासको दबाईको लागि साथीहरूले धेरै उपचार सिकायो, सबै थोक गरिसकेँ। यो के के को पत्ता, अन्त आँकको डन्ठी सुँघ्नु पनि भन्यो होइन, कदमको डन्ठी पनि सुँघ्नु भन्यो, सबै सुँघेँ तर भएन। अब अन्तिम उपाय यो हो, यसले चाहिँ पुरै आँसु सरी नै बनाउँदो रहेछ है। पिनास चाहिँ यसले लगभग जाति नै हुन्छ होला मेरो विचारमा। आमामा। चट! अब चाहिँ स्वाट्टै हुन्छ होला पिनास साथीहरू। यो चाहिँ अब यस्तो हुन्छ पिनासको दबाई चाहिँ। राल सिकान भयो। यो खालको पत्ता सानोमा केटाकेटीलाई त्यो रुन्चे रागो भने लगाइदिनु भन्छ, चरचरे झार, त्यस्तै त्यस्तै खालको हुन्छ। तर यो चरचरे झार चाहिँ होइन, खोइ यो झारको नाम त खोइ के झार पो भन्थ्यो। यसलाई चाहिँ यस्तो कोलाको पत्तामा अथवा पिँडालुको पत्तामा पनि हुन्छ, अनि जेमा पनि हुन्छ। यसरी पोको पारेर फोल्ड गरेर डल्लाएर चाहिँ ग्यासमा अथवा आगोमा चाहिँ यसरी मैले तताएर गरेको हो होइन। अहिले पनि आँसु आएको आएकै छ।
यसरी सेकाएर चाहिँ अनि यसको भित्र अब बाफ बस्दो रहेछ होइन। त्यो सेन्ट सुँघेपछि एकपल्ट चाहिँ स्वर्गै पुगिन्छ है साथीहरू। ल, अब यति भन्दै चाहिँ हामी फेरि हाँडी घोप्टे हेर्नको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ नक्सलमा छ भन्दै हुनुहुन्छ। अब नक्सल हेर्नु जाने हो। ओहो, अलिक सन्चो पनि भयो, टाउको दुखेको पनि निको भयो। यतापट्टि चाहिँ मलाई धेर भएको त पिनास होइन। अब मलाई त्यो आँकको डन्ठी, सुकेको डन्ठी सुँघ्नु भन्थ्यो, नाकको दुलैबाट कतिचोटि यसरी ताने र पनि भएन, निको भएन। अब यो उपचार गरेको छु, यसले निको भयो भने चाहिँ म हजुरहरूलाई यसको कस्तो चाहिँ हुन्छ पत्ता होइन, त्यो पनि देखाउँछु। कतिले चाहिँ क्यामुनाको पत्ता सुँघ्दा पनि हुन्छ, च्वाट्टै नै हुन्छ भन्यो, तर अहिले मलाई चाहिँ यसले पनि छङ्गै बनायो। टाउको दुखेको पनि छैन, अहिले सन्चो भएको छ। हेरौँ कतिको चाहिँ यसले राम्रो गर्छ, रिजल्ट कतिको राम्रो दिन्छ, म तपाईँहरूलाई भन्छु है साथीहरू। अब चाहिँ हामी मने दाइ र म बुधबारदेखि तल जङ्गलतिर लाग्दैछौँ है। नक्सलको यात्रा हो हाम्रो होइन। अब नक्सलमा चाहिँ हाँडी घोप्टेको अब मुद्दा मिल्छ मिल्दैन होइन, त्यहीँ पुगेर थाहा हुन्छ। यो चाहिँ जङ्गल क्षेत्र हो। यहाँ चाहिँ धेरै जसो हात्तीहरू पनि निस्किन्छ। अहिले हात्तीहरू पनि जङ्गलमा निस्किरहेको छ अरे। यो जङ्गलको बाटो हिँड्दा चाहिँ अलिक विचार पुऱ्याएर हिँड्नु होला है। धेरै जसो चाहिँ हाम्रो लेटाङवासी नै हिँड्नुहुन्छ। यहाँबाट सर्टकट पर्छ बेलबारी भने। अब लगभग लगभग अब नक्सलको मुख चाहिँ आइसकेको छ है। अब नक्सल गाउँतिर हामी जाँदैछौँ। अब नक्सलमा गएपछि मुद्दा मिल्छ मिल्दैन, भाउजूले लगभग लगभग मुद्दा चाहिँ मिलाएरै दिइपठाउँछु भाइ पनि भन्नुभएको छ। कान्छी चोकमा हो हामीले हाँडी घोप्टे हेर्ने चाहिँ। अब अहिले चाहिँ हामी नक्सल कान्छी चोकमा चाहिँ हाँडी घोप्टे हेर्नुको लागि आइसक्यौँ भने यहाँ हाम्रो भाउजूकोबाट 66,000मा तिनवटा हाँडी घोप्टे विश्व सुन्दरी जस्तो मुद्दा मिलाएर लगेको थियौँ भने उहाँले नै उहाँको साथीकोमा छ हाँडी घोप्टे, लुक छान्नु आउनु नि भाइ भनेपछि अब उहाँको साथीको घरतिर हाँडी घोप्टे लुक छान्नुको लागि जाँदैछु साथीहरू है। अब हाँडी घोप्टे कस्तो छ, हाम्रो दिदीकोमा पनि छ कि क्या हो? सुँगुर छ बेच्ने? कत्रो ठुलो छ कि सानो छ? ल, अब यहाँ दिदीकोमा छ अरे, यतापट्टि पनि हाँडी घोप्टे अब हेर्नुको लागि हामी सर, हाम्रो दाजु पनि अगाडि अगाडि, कानुङ दाई, मणि दाई पनि आउनुभएको छ मलाई साथ दिनुको लागि। एक्लै भएँ म। पिनासको दबाईले एकदम मेरो दिमाग पनि फ्रेस चाहिँ फ्रेस बनाएको छ है। हाँडी घोप्टे यतापट्टि पनि रहेछ है भने यहाँ पनि रहेछ। धानलाई मल पनि बबालै हुन्छ। कुन चाहिँ हाँडी घोप्टे चाहिँ बेच्ने चाहिँ भाउजू?
यही हो।
ए, यो?
यो दुइटा हो भाइ, यो दुइटा नि हो छ एउटा।
ल हो, यो दुइटा चाहिँ?
हजुर, हजुर, यो दुइटा।
यो दुइटा त अलिक मसिनो मसिनो रहेछ त भाउजू।
बेच्ने भने।
अनि ऊ चाहिँ कता जानुभयो यहाँ मालिकले चाहिँ?
मालिकले टिफिन पुऱ्याउनु गएको छ, म बोलाउँछु।
बोलाउनु न। आम्मामा, पिनासको दबाई कडा रहेछ। वासै गनायो अहिले चाहिँ हाँडी घोप्टेको गु। नत्र अघिसम्म गनाएको थिएन हौ मलाई। पिनासको दबाई लाएर आएको।
यता छ भाइ एउटा।
यो दुइटा विश्व सुन्दरीहरू हो भाउजू?
हो। अर्को नि उयो पनि छ। भाइ, आउनु त।
त्यो पनि विश्व सुन्दरी नि हो? Oh my God, handsome चाहिँ नपाइने भयो। यो चाहिँ बेच्ने कि यो चाहिँ?
यो उसकै जोडी, यो तिनटालाई चाहिँ बोला हो कि?
ए, यो चाहिँ, यो ह्यान्डसम चाहिँ नबेच्ने?
यो पनि बेच्ने अरे।
ए, यो चाहिँ तपाईँको? ए, यो चाहिँ उहाँकै हो?
अँ, त्यही तिनटासँगै।
ए, यो चाहिँ हिरोनीहरू। यो चाहिँ हिरो। यो हिरो चाहिँ कतिमा मुद्दा मिलाउनु पर्ने?
खै मुद्दामा कतिमा मिलाउने, दिदीभाइ सल्लाह गरौँ न।
लु भन्नु त मेरो दिदी।
मुद्दा मिलिहाल्छ नि।
यो पनि त्यति लामो त होइन, छोटो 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 रहेछ। सुन्जो खाइ त के गर्नु, सुन्जो खाइ त गर्ने कुरा पनि त भएन नि त हौ। लु भन्नु त दिदी, कति?
लेटाङ लेटाङदेखि आउनु।
तपाईँ कति लाउनुहुन्छ भन्नु न।
अब लु, मलाई भन्नुहुन्छ अब।
भन।
मलाई त आउँछ।
हो, कुरा चाहिँ हाम्रो बहिनीले सही गर्दैछ। सुरुमा चाहिँ कसले घरधनीले गर्नु पर्यो, होइन?
अनि तपाईँ 10,000 दिनुहुन्छ त?
लु भन्नु त आन्टी।
म त 21.5 भनेको।
21.5? फेरि प्रेसर सुगरको दबाई खाने बेला भयो।
21.5 त जान्छ हौ, नभए 21 देऊ त लैजाऊ।
कति?
21।
21 त मरिन्छ नि हौ, छोटो छ सुँगुर, भुँडी छ होइन।
कहाँ कहाँ मर्छ हौ? बुट्टा
यो अनि 21,000को मासु पुऱ्याउनु लागि त हामीले त अनि 42, 43, 44 केजी, 45 केजी नै पुऱ्याउनु पर्छ नि। यस्तो छोटो सुँगुर 45 केजी पुग्छ मेरो दिदी?
45। लु अहिले काटेर यहीँनिर जोखा लैजानु त, म जमानी बसिदिन्छु।
अनि तर बुच्चामा मासु पर्छ नि दाजु।
भुँडी उभ्याउने जस्तो चाहिँ हेरेर बाबा हो।
बिहानै भए पनि मासु लुकेको हुन्छ यसको।
अनि कहाँ डाँगो नि ब्याउँछ त नि।
उहाँ भुँडी चाहिँ भनेको मैले
ए भुँडी त नि भुँडी नभए खाएको भुँडी त भुँडी भइहाल्छ नि।
होइन, ठुलो छ क्या भुँडी। यो 21,000 चाहिँ होइन होइन, अब 15,000 भन्दा पनि तपाईँ फेरि ठहरै हुनुहुन्छ कि।
होइन 15 16 चाहिँ नभन्नु नानी भाइ लैजानु।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, 15-16 त भन्दिनँ कि। सुँगुर छोटो छ, मोटै हो, राम्रो हो सुँगुर होइन।
सुन्नु न, सुन्न चाहिँ तपाईँ पहिला।
त्यही त कुरै सुन्नुहुन्न दिदीले।
सुनिरहेको छु त हौ।
17,500 दिन्छु दिदी,
भयो 17.5 भने नबोलिकन जानु है घरतिर।
17.5।
17.5मा त यता यहीँ बेचेरै गर्दा 21,000 आउँदा पनि दिएर
17.5मा त म दसैँमा काटेँ भने म
21,000 छिन्छ त बाबा यो?
किन नआउनु?
अनि 21,000 छिन्दा कतिवटा चप्पल छिन्छ भने त बाबा
आउँदैन।
सफल त होइन नि अब।
भन न।
17.5 सुट्टीकै साह्रो माटाकै गाह्रो जस्तै नगर्नु नि।
तपाईँ फेरि चुरा बास्नु न, हेर्न आउँदा पनि सुटी साह्रो नभन्नु।
अनि सुट्टी नै साह्रो 17.5 भनेपछि त अलिकति
ल अब सुँगुर धनी धनी नै बाज्नु थाल्यो, अब मुद्दा मिल्छ जस्तो लागेन है।
होइन 17.5मा कसले दिन्छ
सुटी बेच्न
होइन 17,500 भनेको नि दिदी, यहाँ सुन्नु न, यता मेरो कुरा चाहिँ सुन्नु न।
दिन्छ? दिदीले 17.5।
अब तपाईँ सुँगुर देखाउनु बोलाउनुहुन्छ अनि बोल्नुहुन्न, पर पर भाग्नुहुन्छ, अनि कसरी मुद्दा मिलाउनु भन्नु त? यहाँ कुरा दोहोरै हुँदैन।
अनि मुद्दा त मिलाएको त
अनि तपाईँहरू पनि देउताकै बोली भन्नुहुन्छ अनि 21,000को 21,000को मासु पुग्छ त मेरो दिदी?
21,000 भनेको त कस्तो पुग्दैन त लु।
अनि हामीले चाहिँ के घिच्नु भन्नु त? हामीले पनि त घिच्नु त पऱ्यो।
त्यो घिच्नु त आन्द्रा भुँडी घिच्नु
सुन्नु न, यो अब तपाईँको 17,500 दिँदाखेरि पनि हामीलाई 40 केजी लगभगको पैसा पुग्छ क्या।
हुँदैन नानी, हुँदैन बाबा।
यत्रो टाढो आएर सुँगुर उठाएर लानुपर्छ, गाडी भाडा जोड्नु पर्यो,
होइन हौ
यो चाहिँ नलिने त्यो।
काम गर्ने मान्छेलाई जोड्नु पर्यो हिसाब।
17.5मा 17.5मा
अब यहीँ त यही त चर्को न चर्को भइसक्यो मेरो पनि, अनि त्यताको अब कसरी मुद्दा मिल्छ होला त हौ?
प्यासेको चाहिँ कति भनेको
म चाहिँ साँच्ची भनेको भाउजू, तपाईँले बोलाउनु भयो भनेर मात्रै म आएको। हेर्नु सुँगुर अहिले प्रशस्त जताततै मलाई बोलाएको बोलाएको छ र म 100 शून्य ल्याउनुको लागि होइन, तर किनभने टाढाको मान्छे पनि हामीलाई राख्नुपर्छ होइन। भोलिको दिनमा सुँगुर सर्टेज हुँदाखेरि चाहिन्छ भनेर मात्रै म आएको भाउजू। हो, त्यो भएर चाहिँ आएको। आएको भन्दा पनि हग्ने गरी एकैचोटि पाइल्स बल्झिने गरी नभन्नु नि, अहिले भर्खर पिनासको दबाई चाहिँ लाएर आएको क्या।
पिनासको लानु भयो कि के को लानु भयो हामीलाई के थाहा त अनि।
लु भन्नु त, 17,500 राम्रै दाम दिएको हौ दिदी मैले। यो छोटो छ क्या सुँगुर, सुँगुर छोटो छ होइन, बुदुने सुँगुर हो नि त, बुदुने सुँगुर हो क्या, छोटो सुँगुर।
नदिने नानी।
लामो लामो भए त हुन्थ्यो क्या, लामो छैन नि त।
बुझ्ने भए पनि 17.5 त 16 त नि अस्ति लगाएको होइन गोमा।
16 अस्ति लगाएको भन्नुहुन्छ, अहिले 17.5 पुऱ्याइदिएँ मैले।
16,000 लगाएको त एक वर्ष हुनु आँटिसक्यो।
ल एक वर्ष भनेपछि अब कुरा नगरौँ। उहाँ चाहिँ कतिखेर आउनुहुन्छ यतापट्टिको चेली चाहिँ?
एकैछिनमा।
एकछिनमा आउनुहुन्छ नि भाउजू। यसो गरौँ न, फोनमै कुरा गरौँ न त ल, नत्र म मजाले सुँगुर एकपल्ट हेरेर जान्छु। यो तिनटै बेच्ने होइन, यो एउटा परको दुईवटा होइन। बरु फोनमै कुरा गर्दा हुन्छ नि त भाउजू। ल ल भनेपछि 16 दुना 32, 16को दरले ल्याउँदा ठिकै हुन्छ होला नि त। यो दुईवटा ठिक छ क्या, त्यो चाहिँ सानो छ। होइन होइन, फोनमै कुरा गर्छु कि भाउजू। अब भयो भने म त बुझेँ बुझेँ भाउजू, यो दुईवटा अनि त्यो एउटा, तिनवटा। ल
नमिल्ने हो र दाम भन्नु नमिल्ने।
अब अब मैले दाम भन्दा पनि अब फेरि साउनीले भन्नु पर्यो, साउनीले अब कहाँ राख्नु भएको छ दाम, अब मैले गरेर पनि त भएन नि त, मेरो चिज भए त म गर्थेँ, हो कि मेरो बुनु भन न।
पहिला धनीको
हो यसरी मुस्कान देऊ न मेरो बुनु, खालि मान्छे उचालेर उचालेर। दिदी, ए दिदी, के गर्नु भन्नु त मेरो दिदी?
यहाँ गर्दै गर्नु, म खोजेर ल्याउँछु ल।
लु भन्नु 17.5।
हुँदैन।
तपाईँले त अब अलपत्र हुने गरी दाम भनिदिनुहुन्छ अनि मऱ्यो होइन।
अनि तपाईँ 17.5 अनि हुनु पऱ्यो नि त अलपत्र।
हुनु पर अलपत्र।
सुन्नु, तपाईँले भनेको 21,000 भन्नुहुन्छ नि, 21,000को त जोख्दाखेरि मासु चाहिँ पुग्छ होला।
होइन नपुग्ने नपुग्नु नलागिदिनु
अब के गर्नु भन्नु, नलानु? अब दिदीभाइको मुद्दा मिलेन भनेपछि
मिलेन भयो। 16.5 17मा
होइन, 16.5 भनेको होइन त, 17.5 भनेको हौ।
17.5 पनि हुँदैन। लाउँछु भने 21,000 लगाउनु लैजाऊ।
ए ल त्यसो भने अब हाम्रो दिदीको चाहिँ 21,000 पछि लानुपर्ने अरे। अब 21,000 चाहिँ मैले लाउनु सकिनँ, I'm so sorry भन्दै चाहिँ अब नक्सलबाट पनि सर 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 बिदा हुनुपर्छ, किनभने अब मासतिरपट्टि पनि सुँगुर हेर्नु बोलाएको छ, लेटाङ खेरुवातिर पनि जानुपर्ने छ। अब दाईको पनि फेरि नानी ल्याउने बेला भयो क्या बोर्डिङबाट, अलिक ढिलो हुन्छ भाउजू। यो दाजुको पनि नानी ल्याउने बेला भयो कि। अब म फोनबाटै कुरा गर्छु होइन, मैले त अब दाम ठ्याक्क मैले सोचिसकेको छु।
ए ल बाबा ल।
अब तपाईँलाई कानमा खुसुक्क भन्नु भने फेरि अब उता फेरि अलिक बढी भन्नुहुन्छ कि बा भाउजूले पनि।
अँ धनी आउँछु नि होइन, तपाईँलाई म कल गर्छु नि त ल।
ल धनीले के भन्छ अनि त्यहाँदेखि म भन्छु नि त ल भाउजू।
ल बाबु।
ल ल लागेँ ल भाउजू। ल अब सर सर चाहिँ फेरि टर्न ब्याक लाटागाडा फ्रेस हाउस हुँदै हामी हाँडी घोप्टे हेर्नुलाई खेरुवामा बोलाएको छ। म बुद्ध चोक पुग्नुपर्ने छ साथीहरू। अब हामी त्यतातिर जाउँ है। हेलो,
हजुर दाजु।
कहाँ हुनुहुन्छ? म यहाँ तपाईँको घरमा आइसकेको छु, पानी परेर बिजोग भयो त हौ।
अनि तपाईँले फोन गर्नुहुन्छ भनेर म त त्यहाँ साथमै ल्याएको, फोनै पानीले भिजेर आफ्नो बिग्रेर यहाँ बनाउन आएको।
ए कहाँ हुनुहुन्छ अहिले? उतै हुनुहुन्छ?
अब आउन आँटेको, ठुलो पानी पऱ्यो, यहाँ सफारी खोजेको।
अँ त्यही त, म पनि यहाँ ठिक्क आइपुगेको, पानी परिरहेको छ। अब सुँगुर पनि हेरेको छुइनँ। कति दाम राख्नु भएको छ सुँगुरको चाहिँ?
खै 30,000 भनेको, मिलाएर लानु न, म आउँदैछु, बस्नु न त्यहाँ, मेरो घरमा नानीहरू छ क्या।
अँ सानो नानीले त भेटाए। मिङसाङ्गी के अरे तपाईँको छोरीको नाम?
अँ, अर्को ठुलो पनि छ क्या।
ए ल ल ल ल ल, हुन्छ, चाँडो आउनु न ल।
हजुर हजुर।
ल हाम्रो चेलीकोमा चाहिँ, लक्ष्मी चेलीकोमा चाहिँ हिजोदेखि अस्तिदेखि नै मलाई फोन गरेको गरेको हुनुहुन्थ्यो। हाँडी घोप्टे एउटा विश्व सुन्दरी जस्तै नै छ भनेर पनि फोनमा अहिले कुरा पनि भयो। उहाँ चाहिँ उहाँको मोबाइल भिजेर मोबाइल बनाउनु पनि जानुभएको रहेछ भने यो चाहिँ अब खेरुवा छ, बुद्ध चोकनेरी ठ्याक्क आइसकेको छु म, एकदम चोक जङ्सन मेन सेन्टर पोइन्टमै आएको छु भने अब हाँडी घोप्टे हेर्नु जानुपर्ने चाहिँ यतापट्टि हो। यो त होइन होला, यो चाहिँ मदर्स होला, मम्मी हो जस्तो लाग्यो। यहाँ माउ पनि पाल्नुहुन्छ, अलिक परतिरपट्टि होला हाँडी घोप्टे चाहिँ है। अब लगभग लगभग 6 पनि बज्नु बज्नु आँट्यो। सासूको छोरी र मै यसो घुम्नु जाउँ न भनेर सासूको छोरीलाई ल्याएको। सासूको छोरी चाहिँ अब ल नि त फ्रेस हुन्छु भनेर घुमाउनु लिएको भनेर चाहिँ ल्याएको खासै, तर म चाहिँ हाँडी घोप्टे नै हेर्नुको लागि आएको हो होइन। अब अहिले पानी रोकिएपछि चाहिँ म हजुरहरूलाई फेरि खोरतिर भिजिट गराउनु लान्छु है। कुन अम्बक अरे? आमा यो हो कता पो छ हौ? यो होइन, कस्तो दामी छ यो चाहिँ। अब घाँटी साँटी दुखेको पनि निको हुन्छ नि गङ्गा। मलाई अस्ति अम्बकको यो बोक्रा घिच भन्दै थियो होइन, अम्बकै खाएको, अम्बकले पनि धेरै राम्रो गर्दो रहेछ है साथीहरू। यहाँ चाहिँ बढी जस्तो चाहिँ फेरि सबै तामाङ बस्ती नै छ है, तामाङहरू मात्रै छ धेरै चाहिँ। यो माथिल्लो भेग हो, 6 नम्बर लेटाङ 6 पर्छ। हाम्रो मेम्बर दाईको हाउस पनि यहाँनिर छ। यो झन्डा फरफराउँदै परतिर देखिँदै गरेको टिन भएको घर मेम्बर दाईको, मेम्बर दाई हो। ल गङ्गा किराँतीले अब अम्बक खाने अरे है। अब अम्बक टिपिदिनु पर्यो।
लडलाई
अघि चाहिँ अब साथीहरू ट्राउजर लगाएको थिएँ, ट्राउजर पनि च्यातिएर है, बिजोग हिजो सर्ट च्यात्यो, आज ट्राउजरै च्यात्यो मेरो।
के भएर?
हाँडी घोप्टे झिकुन्जाको यो होइन त गङ्गा, यो पाकेको चाहिँ रहेछ।
अँ ठिक्क छ क्या कटमिरो। वा
भर्खर यहाँ अर्को पनि देखेको थिएँ मैले, कहाँनिर भने यहाँ यो पनि
देउता त लाग्दैन नि,
लाग्दैन होला हौ देउता त हौ।
डर लाग्छ चिप्लेलाई।
ए दामी छ ल अम्बक साथीहरू।
ल
ए कुहिएको छ कि क्या हौ? खोइ अर्को
हो ऊ पर झ्यासीमा।
यता होइन?
त्यतै
ल कता गयो?
हो, त्यतै छ, त्यतै।
अरे अनि टक्लक्क यहाँ झरे जस्तो लागेको थियो त हौ।
मलाई त्यही जस्तो लाग्छ। अलिक गोरो आयो भने त ऊ त्यता हुन्छ।
अरे ल कता हरायो? एकैछिनमा अम्बक ल गायबै भयो त नि। तिम्रो निधारमा छैन कि के हो अम्बकको?
छैन निधारमा।
ल यहीँ थियो यतैतिर।
चप्पल लाउँछु म।
ल
खोइ
ठ्याक्क यहाँ झरेको थियो।
गुड्केर यता गयो।
यतै त पुगेन होला हौ। ए, उहाँ पर आमा, कस्तो टाढो पुगेको। यो चाहिँ राम्रो रहेछ, म धोइदिन्छु। यो चाहिँ घाँटी दुखेको, मासी परेको लभली नम्बर 1 दबाई। लु।
मैले छानेको यही हो।
अँ, तिमीले छानेको त्यो काँचो काँचो हो।
दाँत
मिठो रहेछ। लु, आऊ यता, हामी हाँडी गफ पनि हेर्दै गरौँ, आऊ। आऊ त।
खानु त दिनु मजाले।
दामी रहेछ अम्बक।
मिठो रहेछ।
भालेपोथी मिलेर हिँड्दैछौँ गाइज हामी चाहिँ, होइन? कि यही हो?
होइन होला, यो त माउ जस्तो।
होइन, यो मदर छैन है। ए, यही रहेछ।
एउटा अरे?
अँ, यही हो, यो मदर छैन नि त। यो मदर आमा भए चाहिँ उसको थुन दुधहरू क्या यताउता अलिकति अरा यो पुरा झुन्डेको हुन्छ क्या। यो झुन्डेको हुन्छ, तर झुन्डेको छैन, यही हो।
तर कस्तो बुढो हो क्या?
बुढो होइन नि।
के भएर यस्तो देखेको? हेर्दामा त।
हेर्दा त्यस्तो लाग्यो। होइन, माउको चाहिँ थुन झुन्डेको यही हो। त्यो पनि अझ विश्वास भएन होला तिमीलाई कि। त्यो खोरमा हेरौँ न त, आउनु त।
पानी।
आऊ न, आऊ न भन्छु। गङ्गा किराँती यार, कस्तो तिमीलाई त्यो त एकदम स्वर्गको बाटोतिर हिँडिरहेको छु हौ।
यस्तो बल्ल बल्ल ज्वरो निको भएको नि यहाँ।
यो त स्वर्गको बाटो हो, यो स्वर्ग हो पुरै।
दर खानु पाइन्छ क्या भनेर खुसी हुँदैछु।
अब यतापट्टि हेरौँ, अब यतापट्टि चाहिँ मदर हुँदैन, आऊ न।
कस्तो मिठो अम्बक।
यता त चाइल्डहरू लगाएको रहेछ।
सानो।
बच्चाहरू लगाएको रहेछ क्या, चाइल्डहरू। ल जाउँ। ल अब सुँगुर पनि यता ल्याऊ मोबाइल।
लु, म त हिलो भयो।
सुँगुर पनि भिजिट गर्यो साथीहरू, होइन? अब हाम्रो चेलीले चाहिँ 20,000 भन्दै हुनुहुन्छ। अब 20,000मा चाहिँ अलिक सकिँदैन, किनभने यसको चाहिँ गालामा अलिकति मासु छैन, ब्याक गियर गालामा चाउरी परेको छ।
35,000 भन्नु।
सायद मेरो विचारमा उहाँले चाहिँ यसलाई चाहिँ मदर्स बनाउनलाई राख्नुभएको हो। तर कुनै कुनै सुँगुरले चाहिँ
अघि चाहिँ केटा भनेको होइन?
बिर खोज्दैन। लड्की हो, विश्व सुन्दरी भनेको लेडिज नै हो क्या यो। यसको चाहिँ अब सिङ्गल आङको सुँगुर हो। अब 20,000 भन्दाखेरि अब 17,000सम्म चाहिँ लगिदिनै पर्छ। त्यतिमा चाहिँ अब हेरौँ, बहिनी आउँदैछ। बहिनी आएपछि चाहिँ अब के कति भन्छ त, होइन? इन्टरभ्यू लिनुपर्छ बहिनीलाई। पानी रोकिने पनि छ। आएपछि मुद्दा मिलाउँला। ल, फाइनली अब चाहिँ हाम्रो बहिनी पनि ठ्याक्क हाउसमा मुन्टिसकेको छ भने अब म पनि, दिन पनि उग्रेको छ, उज्यालो पनि भयो। अब हाम्रो मुद्दा पनि मिल्छ नि होला, उज्यालै होस्। अब बहिनीले अब सपना कस्तो देखेको छ, होइन, मैले त राम्रै देखेको छु। अब बहिनीले कति मुद्दा मिलाउँछ। अब यहाँ हाँडी घोप्टे मैले अघि हेरिसकेँ, यही होइन त बाबा? यही। अनि यो कति अरे बाबा? कति अरे? भन न, नजिस्किकन भन न हौ। होइन, मैले अब अघि हेरेँ कि। के छ मेरो दाजु? हाम्रो पुरानो मेरो मान्य दाई, ईश्वर दाई, I love you। आरामै हुनुहुन्छ? ल, अब हाँडी घोप्टे हेरौँ। ल बाबा, यता आऊ, यता आऊ, यता आऊ, यतै मुद्दा मिलाउनु पर्छ। यहाँ स्पटमा मिलाउने मुद्दा। स्पटमा मिलाउने हो। यहाँ आऊ त बाबा, यहाँ। यहाँ आऊ त। अब यो 20,000 सिस हजार नभन। यो सुँगुर भनेको सिङ्गल आङको सुँगुर, पुरै दाप्सी पनि सकेको रहेछ। यो पहिले माउ बनाउनु लिएको थियौ? माउ बनाउनु लिएको, माउ भएन है। यो खालको कुनै कुनै सुँगुर चाहिँ नहुँदो रहेछ हौ। धेरैवटा देखिसकेँ मैले यस्तो सुँगुर, होइन। माउ बनाउनु ल्याएँ, माउ नहुने। अब यो तिमीले 20,000 चाहिँ भन्यौ पनि, होइन। अब 20,000को मासु चाहिँ यसमा पुग्दा पनि पुग्दैन होला। अब दिँदा चाहिँ कतिमा दिन्छौ? मैले चाहिँ 16,500 भनेको, त्यति चाहिँ दिनु पर्यो। 37 केजीको दाम, ए 32-33 केजीको दाम चाहिँ अब मैले पनि यसो एक दुई पैसा घिच्नु पर्छ कि बाबा, त्यतिमा दिइपठाऊ। हँ? अहिले 25मा दुईपल्ट जोग्दा चाहिँ पुग्छ है 25,000को मासु। फेरि 25-25 होइन, पुरापुरी 17,000 दिन्छु बाबा। यो सुँगुर अझै अझै अब पाल्दै गयो भने अझै दाप्सिन्छ यो। अब यसको ज्यान लाग्दैन, मासु लाग्दैन यसको। यो छोरी मान्छेको जात त यस्तो हुन्छ, यिनीहरूको बेहोरै हुँदैन यो सुँगुरको। बिर खोज्छ, बेहुला खोज्छ, अनि एक दुई दिन घिच्छ, फेरि दुब्लाइहाल्छ, फेरि बिर खोज्छ, हुँदैन। अब अहिले 480 रुपियाँ केजीले मासु बेच्नुपर्छ, होटेललाई हो भने 70ले पनि दिनुपर्छ। हामीले पनि एक दुई पैसा राख्नु पर्यो। 25 नभए 17,000 दिन्छु बाबा क्या। कतिमा चाहिँ दिन्छु भन्नु त ठ्याक्कै? 25देखि नघट्ने? ल अब तनाव भयो, मुद्दा मिलेन। ए ईश्वर दाइ, मुद्दा मिलेन त के गर्नु हौ? आमा, अनि मैले भने त 17,000 दिन्छु भने बहिनीलाई। 17,000 नराम्रो दाम दिएको होइन त, राम्रै दाम दिएको।
15-16मा कि 17?
17,000।
कतिमा ल्याएको बोट नै।
ए बाबा, यस्तो क्या, अब माउ बनाउनु लिएको होला, माम होला, मेरो त आमा पनि होइन, माम बोजू चाहिँ होला। म किराँतीको भतिजो छोरो।
ए।
तल कान्छाको चाहिँ छोरा, राजेन्द्रको छोरा हो म।
भाइको छोरा।
भाइको छोरा हो म। के पर्छु तपाईँलाई मैले के भन्नुपर्छ?
पनि के भन्नु पर्यो? किराँती त मेरो नन्दे भाइ हो।
नन्दे भाइ भनेपछि बडी आमा भन्नु पर्यो मैले, होइन?
हजुर।
बडी आमा, अनि मैले पनि यसो एक दुई पैसा घिच्नु पर्यो, होइन? लगेपछि बनाउने मान्छेलाई पनि दिनु पर्यो, यहाँबाट टेम्पो भाडा टेम्पो पनि लानु पर्यो।
पर्यो।
सुँगुर दुब्लो दुब्लो छ, सिङ्गलाङको सुँगुर हो।
के भन्नु, कति यहाँ यसले अलिअलि दिएको मकै, त्यसलाई नै उब्रेको बासी भात, त्यसलाई नै यति यति दिएको।
होइन।
के बलियो नभएको?
यो घिच्छ यसले, घिचेको जति घिचे पनि नि, यो सुँगुर भनेको चाहिँ तपाईँको बलुवामा पानी लाउँदा अडिन्छ त? अडिँदैन नि। त्यस्तै नै हो यो सुँगुर। यो ज्यान लाग्दैन यसको ज्यान।
यसले राम्रै मात्रै दिन्छ नि, अब अर्को छैन खानेकुरो, होइन? उब्रेको भात पनि त्यसलाई नै, मकैहरू त्यसलाई नै त्यत्रो दिइरहेको छ, फेरि पकाउँछ, खुदीसँगै पकाउँछ, दिन्छ। त्यसलाई अब के गर्नु?
अब यसलाई भनेको अन्तिम उपाय भनेको लाटाकाँडा फेस अब लाने, काट्ने भन्दा उपाय छैन। हेर्नु बडी आमा, अब मेरो बडी आमा हुनुहुँदो रहेछ, बुहारीलाई भन्नु लु, 1000 थपिदिन्छु ल बुहारी।
कति?
18,000 दिन्छु बडी, 18।
18 भन्नुभयो, तपाईँले चाहिँ कति थपिदिने अब एउटा?
होइन बडी आमा, 17बाट 1000 थप्दै मैले 18,000 पुऱ्याइदिएँ त हौ। बरु भोलि लगिदिन्छु। यस्तो त नराख्नु पर्ने क्या, यस्तो सुँगुर राख्नु भनेको नि आफ्नो खुट्टामा आफूले पन्चर हान्नु रहेछ। जति घिचाए पनि के गर्नु, हगेर सिद्धिन्छ, जिउमा लाग्दैन उसको।
लामो छ फेरि, लामो छ, मासु अलि बाक्लो भइदिए त ठुलो नि।
ठुलो नि सुँगुर, ज्यान मात्रै टङ्ग्रङ्ग छ क्या।
एउटा त लगाइदिनु नि, 19 लाउनु।
होइन आमा, बडी आमा, मैले पनि लगेर भन्दैछु त, मेरो पनि कर्मचारी पाल्नुपर्छ, हेर्नु, कोठा भाडा तिर्नुपर्छ, यस्तै ठुलो घरमा गरेको छु दोकान, गाह्रो छ नि त मलाई पनि।
हो, हुनु त हो।
हो कि होइन भन्नु त बडी आमा?
हो नि, हो।
अब हेर्नु है, पहिले पहिले जस्तो भए यो सुँगुरको दाम 25,000 तिरेर लाँदाखेरि पनि मान्छेले काट्थ्यो। तर अहिले अब सुँगुर र मासुको दाम पनि घटेको छ, सुँगुर प्रशस्त जताततै छ।
अस्तिको जस्तो भए त अलि आउँछ।
बहिनीले भन्नुभन्दा अगाडि लाले दाइले मलाई भनेको थियो, अनि भाइ लगिदिनु नि, मेरो आफ्नो मान्छेको हो। लाले दाइले? अनि लाले दाइले भन्यो, मलाई 20,000सम्म चाहिँ दिन्छ होला भाइ, जानु नि एकपल्ट हेरिदिनु भन्नुभयो। अनि तपाईँको आफ्नो मान्छे हो नि त, घरकै आफ्नो मान्छे हो भाइ, लगिदिनु नि भनेपछि चाहिँ म आएको हो, होइन? तर सुँगुर पातलो छ क्या। अब सिधासिधी भन्दाखेरि बहिनी जस्तो भनौँ न, होइन, दुब्लो, म जस्तो मोटो थियो भने त यो सुँगुर म बहिनीले जति मागेको म त्यति दिन्थेँ। भन्नु है दाइ, तपाईँ पनि सही सत्य कुरा। होइन, सुँगुर देख्नुहुन्न त, अल्गो छ, लुते छ नि त, मासु छ त दाइ? छैन नि त मासु, हो कि नि भन्नु न। मासु भएको थियो भने म लाउँथेँ। ऊ बुहारीले 23,000 भन्ने ठाउँमा 23,000 दिन्थेँ। ल बाबा, लु, 18,000 गरौँ न ल। 18 ल आमा, 18 बडी आमा। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको चाहिँ आज अब मुद्दा पनि मिलेन, सायद बोक्सी पनि लाग्यो होला है। अब हाम्रो काका पनि, सुब्बा काका पनि हाँडी घोप्टेकै मासु लिन आउनुभएको होला होइन काका?
लाटागाडा फेस हाउसमा।
लाडागाडा फ्रेस हाउसमा हाँडी घोप्टेको मासु नै लिन आउनुभएको छ भने यतापट्टि हाम्रो भतिज पनि हाँडी घोप्टेकै मासु लिन आउनुभएको छ है।
सुँगुरको छ हौ, हाँडी घोप्टेको होइन, सुँगुर।
अब लगभग लगभग हाँडी घोप्टेको मासु पनि सिद्धिनु सिद्धिनु आँट्यो भने आज नक्सलमा गएर पनि अब तिनवटा चारवटा हाँडी घोप्टे हेरियो, मुद्दा मिलेन। एकजनाको चाहिँ अब मान्छे नै थिएन। अब लगभग लगभग उसले चाहिँ अब मुद्दा मिलाएर पनि दिन्छ होला भन्ने जस्तो पनि भएको छ भने यतापट्टि अब हाम्रो मम्मीको डाइनोसरको बिजनेसमा चाहिँ आज मलाई लाग्छ व्यापार राम्रो भएन होला। अनि मासु पनि उब्रेको आमा यो मासु अलिकति उब्रेछ भनेपछि आमाको पनि अलिकति आज व्यापार कस्तो भयो आमाको चाहिँ हो?
अलिकति छ, केजी। आज पानीले डिस्टर्ब गरौँ।
पानीले डिस्टर्ब गर। ल मम्मीको पनि पानीले डिस्टर्ब पनि गरो भन्दै हुनुहुन्छ। व्यापार गर्ने एकदम गाह्रो साह्रो अप्ठ्यारो पनि हुन्छ होइन। भन्दै अब आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट कुदाइदिनु होला होइन। अब हाँडी घोप्टे डाइनोसर किन्नु चाहिँ जति सजिलो बेच्नु त्यति नै गाह्रो पनि हुन्छ। अब साउन लगभग लगभग सिद्धै अब सोह्र श्राद्ध सुरु भयो भन्ने कुरा पनि गरेको होला। अलिक मासुको फ्लो कम्ती कम्ती भएको हो र पनि हाम्रो लाडागाडा फ्रेस हाउसलाई माया गरेर मन पराएर मासु चाहिँ हामीले मजाले नै बेच्छौँ यहाँनिर। अब यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।
down भइहाल्छ।